हेलो गाइज, आज म एनटिसी रिचार्जको पिन कोड ड्यामेज भएमा वा पिन कोड मेटिएमा कसरी रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गएको छु। यदि थाहा छैन भने यो भिडियो सेभ गरेर राख्नुहोला, किनभने म प्रुफली रिचार्ज गरेर देखाउने छु। यो मसँग एनटिसीको रिचार्ज कार्ड छ। यसलाई आफै तपाईको आँखा सामने नै कोट्याएर यसलाई देखाउने छु। अब म यसलाई कोट्याउन गइरहेको छु। तपाईहरूको आँखा अगाडि नै यसलाई अब कोट्याएर दुई तीनवटा पिनकोड मेटाएर देखाउने छु। हेर्दै जानुहोला साथीहरू, आज म तपाईहरूलाई प्रुफली नै यो भिडियोमा कसरी रिचार्ज गर्न सकिन्छ त्यो जानकारी दिनको लागि एकदमै अगाडि बढ्दैछु। अब पिनकोड अब स्पष्ट लगभग लगभग देखिन लाग्छ। अब म यसलाई यहाँ हेर्दै जानु होला, यतातिर दुईवटा 3 र यता छ 2, त्यो दुईवटा 3 नम्बर मेटाउने छु। अनि यता दुईवटा मेटिहाल्यो, अब उता एउटा यतातिर मेटाउने छु 3 नम्बर। अब म यसलाई कसरी आफ्नै मोबाइलबाट आफै रिचार्ज गर्न सकिन्छ त्यसको बारेमा भन्न गएको छु। त्यसको लागि सबभन्दा पहिला क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। म ओपन गर्छु, तपाईँ पनि क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि त्यहाँ गइसकेपछि सर्च गर्नुहोला एनटिसी, त्यसपछि damage, DAMAG damage recharge card, NTC damage recharge card लेखेर सर्च गरिदिनु होला। म सर्च गर्छु, तपाईँहरू पनि सर्च गर्नुहोला यति लेखेर। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यहाँ देखिँदैछ कि एनटी रिचार्ज कार्ड सपोर्ट, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि हाम्रो प्रोसेसिङ चालु छ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। सबभन्दा माथितिर छ नि टिक मार्क लगाउने, त्यो प्रिपेड सबभन्दा माथि छ, त्यसमा क्लिक गरेर अगाडि बढ्नुहोला। त्यसपछि त्योभन्दा तल यहाँ देख्दै हुनुहुन्छ कि सर्भिस नम्बर भनेर। अब त्यहाँ सर्भिस नम्बरमा मोबाइल नम्बर लेख्नुपर्छ, जुन नम्बरमा रिचार्ज गर्दै हुनुहुन्छ त्यो नम्बर लेख्नुपर्छ। त्यसपछि यहाँ छ त्योभन्दा तल सिरियल नम्बर लेखेको छ। त्यो सिरियल नम्बरमा चाहिँ यो देखाएको जस्तै सिरियल नम्बर तलको त्यो सिरियल नम्बर उता सिरियल नम्बरमा हाल्नुपर्छ। त्यसपछि त्योभन्दा तल हेर्नुहोला, यसमा छ पिनकोड, अनि यसमा देखाए जस्तै पिनकोड त्यसमा हाल्नुहोला। पिनकोड राख्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि जहाँ मेटिएको छ त्यसमा क्यापिटल एक्स लेख्नुपर्छ, अनि जुन ठाउँमा अक्षर छ त्यही अक्षर लेख्नुपर्छ। जुन ठाउँमा मेटिएको छ क्यापिटल एक्स लेखेर यो तलतिर छ क्याप्चा, त्यो क्याप्चा हालेर भेरिफाई गरिदिनु होला। अब म यहाँ मोबाइल नम्बर राखेर यहाँ सिरियल नम्बर राख्छु। जुन यो देखाएको छ त्यही सिरियल नम्बर हो, 1125030074791946। यो सिरियल नम्बर म यहाँ राखेर देखाउँछु, अब मतलब राख्छु, तपाईँहरू पनि यस्तै गर्नुहोला। सिरियल नम्बर 1125030074791946 राखिसकेपछि अब त्योभन्दा तलतिर हेर्नुहोला, त्योभन्दा तल छ पिनकोड। पिनकोड चाहिँ जुन हामीले घोर्छौँ नि त्यही हो पिनकोड भनेको। अब हामी यहाँ चाहिँ त्यो देखाएको पिनकोड त्यहाँ राख्छौँ। जहाँ जहाँ मेटेको छ त्यहाँ क्यापिटल एक्स राखेर हाल्नुपर्छ। अब यहाँ हाल्छु म 55 क्यापिटल एक्स, त्यसपछि 71636460, त्यसपछि यता 7 हो, त्यसपछि क्यापिटल एक्स क्यापिटल एक्स दुईवटा, त्यसपछि 0, त्यसपछि 5, यति लेखेर तल छ क्याप्चा एउटा खाली ठाउँमा गर्नुपर्ने, त्यसपछि भेरिफाई गर्नुपर्ने छ। अब हामी यहाँ 809GHI small त्यो क्याप्चा राख्छौँ, 809 890, त्यसपछि GHI स्मलमा, त्यसपछि भेरिफाई गरिदिनु होला। त्यसपछि यहाँ देख्दै हुनुहुन्छ कि यो हो कन्फर्म गर्नुपर्ने। अब हामी यसलाई जुम गरेर भेरिफाई गर्छौँ। यो कन्फर्म छ भने त्यसमा क्लिक गर्नुहोला। म क्लिक गर्छु, तपाईँहरू पनि गर्नुहोला। यति गरिसकेपछि यहाँ एउटा लेखेको आउँछ, त्यो के हो भन्दाखेरि तलतिर हेर्नुहोला, the result is you have recharge successfully, you have enter 13 correct digit, मतलब तपाईँले 13 करेक्ट डिजिट हाल्नुभएको त्यो सक्सेसफुली भइसकेको छ भनेर भन्दैछ। अब म तपाईँहरूलाई रिचार्ज भएको छ कि छैन चेक गरेर देखाउँछु है त। अब म सिधै जान्छु डायल प्याडमा, त्यसपछि ब्यालेन्स हेर्नु होला, *400# त्यसपछि एनटिसीबाट कलिङ यहाँ हेर्नु होला 49.42,